बोलो भागवत भगवानको। यताको मोनिटर अलि आएन, अघि राम्रो आएको थियो, अहिले मोनिटर गयो कि। अब सुन्नु है, कुन्ती महारानीले त्यसरी स्तुति गर्नुभयो। कुन्ती महारानी जानुभयो, भगवान पनि पाण्डवको राजधानीमा अथवा पाण्डव बसेको ठाउँमा जानुभयो। अब मिठो कुरो आउँछ है। सबै महाभारत त समाप्त भयो, तर भीष्म पितामह 1000 बाणमाथि उन्निएर बस्नुभएको, बसिरहनु भएको छ, मर्नु भएको छैन। उहाँलाई इच्छा मरणको वरदान थियो पितृकोबाट। भीष्म पितामहलाई इच्छा मृत्यु कसले दिएको भन्दा पितृदेवताले दिएको, बुझ्नु है। किनकि उहाँका आमा त गङ्गाजी हुनुहुन्छ, सन्तनु वंशमा उत्पन्न हुनुभएको हुनुहुन्छ, त्यसैले उहाँलाई इच्छा मृत्यु थियो। इच्छा मृत्यु चाहिँ उहाँलाई यस्तो थियो, मेरो राज्य हो, मेरो राज्यमा राम्रो सुशासनवाला जब राजा म बसेको देख्छु सिंहासनमा अनि मात्रै म मर्छु भनेर उहाँलाई एउटा इच्छा थियो। दुर्योधन त भित्रबाट मन पराउनुहुन्न थियो, तर कोही कारण छ, 1000 बाणमाथि उन्निएर बसिरहनु भएको छ। महाभारतको युद्ध समाप्त भयो। अब त्यहाँनिर जानका लागि सबैजना तयारी हुनुभयो भीष्म पितामहलाई हेर्नलाई। को को जानुभयो? पर्वतो नारदो धौम्यो भगवान बादरायण बृहदस्व भारद्वाजं सशिष्यो रेणुकासुतः। पर्वत नाम गरेको ऋषि आउनुभयो, नारद ऋषि आउनुभयो, धौम्य ऋषि आउनुभयो, भगवान बादरायण, बादरायण स्वयं व्यासजी आउनुभयो, अनि अन्य अन्य ठुला ठुला ऋषिहरू आउनुभयो, युधिष्ठिर जानुभयो, पाण्डव सबै जानुभयो, कुन्ती महारानी धृतराष्ट्र जानुभयो, धृतराष्ट्रकी पत्नी गान्धारी जानुभयो, सबैजना जानुभयो। अब भीष्म पितामहलाई हेर्न बडा राम्रो कुरो छ है, सुन्नु है, यहाँनिर मिठो कुरो छ। अब जानुभयो, गएर हेरेको महाभारतको बिचमा जहाँनिर युद्ध भएको केही साइडमा भीष्म पितामहको विशाल शरीर लडिरहेको छ, बिचरा 1000 बाण लागेको छ, सेतै फुलेको हुनुहुन्छ, शरीरमा घावै घाउ छन्, अनेक बाणले रोपिएको छ शरीर। यो भीष्म पितामहको बाण शरीरमा किन लाग्यो? पूर्वजन्मको तपाईँलाई त्यो श्रापको कारण बताउँछु। प्रेमले भन्नु न राधे राधे। पहिले गएर भीष्म पितामहलाई युधिष्ठिर भीमसेन पाण्डवले सबैले ढोग्नुभयो। आफूभन्दा ठुलो व्यक्तिलाई ढोग्नुपर्छ, आयु बढ्छ, कीर्ति बढ्छ, नाम बढ्छ है। ढोग्नुभयो, पाण्डवहरूले सबैले ढोग्नुभयो, अरू अरू ऋषि महर्षिहरू सबै गएका छन्। ए बडे बडे राजा महाराजाहरू, स्वर्गबाट देवताहरू पनि आउनु भएको छ भीष्म पितामहको ज्ञान सुन्नलाई, उहाँलाई अन्तिम विदाई दिनलाई हेर्न आउनु भएको छ सबैजना। सबैले गएर ढोग्नुभयो, तात्श्रीलाई सबैले ढोग्नुभयो। अन्तिममा भगवान जानुभएको थिएन, भगवान पनि पछाडि हुनुहुन्थ्यो। भीष्म पितामहले भन्नुभयो, अरे अर्जुन, ती छलिया आएनन्, कहाँ गए खोइ भनेर भन्नुभएको, पछाडि बस्नुभएको रहेछ। मुसुक्क हाँसेर गएर मेरो भगवान्ले भीष्म पितामहलाई प्रणाम गर्नुभयो अनि आउनुभयो, प्रभु तपाईँ म मर्ने बेलामा आउनै पर्छ। यहाँनिर मिठो प्रसङ्ग छ त, भीष्म पितामह मर्ने बेलामा किन जानुभयो त, कृष्ण भगवान किन जानुभयो? यो कथा म तपाईँलाई सुनाउँछु है। जब महाभारतको युद्ध हुनु थियो नि अगाडि, त्यो हुनुभन्दा अगाडि दुर्योधनले हजुरबालाई भनेछ, बुढो हजुरबालाई, हजुरबालाई, हजुरबा तपाईँले दिएको आशीर्वाद त लाग्छ, मेरी पत्नी आउँछिन्, पत्नीलाई तपाईँले चिरञ्जीवी भनेर वरदान दिनुभयो भने म मर्दिनँ भनेर चाहिँ यसरी सल्लाह गर्दाखेरि हुन्छ ठिक छ आउनु, पठाऊ तिम्री श्रीमतीलाई, बुहारीलाई पठाऊ, राति मध्य 12 बजे पठाउनु भनेर चाहिँ दुर्योधनकी पत्नीलाई त्यसरी सल्लाह भएछ। भीष्म पितामह आफ्नो कमरामा बसेर बुहारी आउँछिन् भनेर प्रतीक्षा गरेर बस्नुभएको। त्यो सङ्केतलाई भगवान्ले थाहा पाउनुभयो, यदि दुर्योधन बाँच्यो भने धर्मको स्थापना हुँदैन, अधर्मको स्थापना हुन्छ। गाढ निन्द्रामा पनि भुल्याइदिनु भयो तिनीहरूलाई। त्योभन्दा अगाडि नै पाञ्चालीले, जसलाई द्रौपदी देवी भनिन्छ, पाञ्चाली अग्निबाट प्रकट भएकी देवी हुन्, ती देवीलाई भगवान्ले 5 आफ्ना पतिहरूलाई भान्सा सान्सा खाएर सुताउनु भएछ। सुताइसकेपछि चाहिँ भगवान उहाँको रुममा जानुभयो, पाञ्चालीको रुममा जानुभयो। ए पाञ्चाली तिमी आऊ भन्नुभयो मध्यराति 12 बजे। किन प्रभु यो मध्यराति 12 बजे म कहाँ आउनु, किन आउनु, तिमी कहाँ किन केही नसोध मेरो पछि पछि आऊ भनेर भगवान्ले सखी मान्नुहुन्थ्यो, लिएर जानुभयो। मध्यरात राति 12 बजे कसैलाई थाहा छैन, भगवान्ले पाञ्चाली लिएर जानुभयो। म यहाँ बस्दै गर्छु, ऊ त्यो भीष्म पितामहको कुटी हो, त्यहाँ जाऊ, अगाडिपट्टि यो घुम्टोले अनुहार छोप्नु।
अनि दैलोमा ट्याक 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 आवाज दिनु बाहिरबाट। अनि आवाज दिइसकेपछि बुहारी सल्लाह त दुर्योधनकी पत्नीसित अघि थाहा छ नि त के के हुने हो भनेर। अनि बुहारीलाई भित्र आऊ भनेर बोलाउनुहुन्छ, तिमी गएर अनुहार नदेखाइकन साष्टाङ्ग ढोग्नु, ढोग्यो भनेदेखि चिरञ्जीवी भव, पति दीर्घायु भनेर आशीर्वाद दिनुहुन्छ, त्यो आशीर्वाद तिम्रा पतिहरूलाई लाग्नेछ। नभन्दै यिनै पाञ्चालीले गएर भगवान बाहिर माघको जाडामा बसिरहनु भयो। पाञ्चालीले टकटक आवाज दिनुभयो, बुहारी आउँदैछ भनेर भित्र बोलाउनु भयो। घुम्टोले अनुहार छोपेको थियो, गएर साष्टाङ्ग गर्नुभयो, त्यो वरदान दिनुभयो। वरदान दिएर उसो उठेर हेर्दा त देवी द्रौपदी पो छिन्। कहाँ दुर्योधनकी पत्नीलाई बोलाएको, कहाँनिर पाञ्चाली बसेको देखेर अरे देवी तिमीलाई यो मेरो र दुर्योधनकी बुहारीलाई दिने वरदान कसरी तिमीले थाहा पायौ, यो कसले गरेको? तिनै कृष्ण हुन्, ती छलिया खोइ कहाँ गए भनेर बाहिर आएर हेरेर भएको भगवान् नाटकको नमरा बाहिर यसो नजान्दो प्रकारले उभिरहनु भएको रहेछ। प्रभु मेरो पनि एउटा इच्छा छ, म तपाईँलाई वरदानमा माग्छु, जब मेरो मन मर्ने बेला हुन्छ भगवान् त्यतिखेर तपाईँ अवश्य पनि मेरो अगाडि उपस्थित हुनुहोला है भनेर वरदान माग्नुभयो। तथास्तु भन्नुभयो भगवान्ले। आज तिनै भगवान् प्रेममा बाँधिएर जाँदै हुनुहुन्छ। वहाँनिर जहाँनिर भीष्म पितामह मर्ने ठाउँमा उहाँ गएर बात हुन्छ। आहा, यहाँनिर के के हुन्छ अर्जुन? हजुर पितामह भनेर भन्नुभयो अर्जुन पाण्डवले, यी तिम्रा पछि पछि सारथी बनेर हिँड्छन्, यी को हुन् तिमीलाई थाहा छ? यी कोही पनि होइन, यी साक्षात् भगवान परब्रह्म परमात्मा नै आज अवतार लिएर आएको हुनुहुन्छ। तिमीले कहिले रथ चलाउने गोठालो बनायौ, कहिले सखा बनायौ, अनेक नामले पुकारा गर्यौ होइन भनेर चाहिँ भगवानको वास्तविक परिचय मजाले भीष्म पितामहले दिनुहुन्छ। दिएपछि अब राजधर्म, स्त्री धर्म, बाल धर्म, ब्राह्मण धर्म, सबै धर्मको व्याख्या गर्नुहुन्छ। स्त्रीले के गर्ने के नगर्ने, ब्राह्मणले के गर्ने के नगर्ने, गृहस्थीले के गर्ने के नगर्ने, यो धर्म सुन्नका लागि सबैजना आउनुभएको छ। यिनै भीष्म पितामहले विष्णु सहस्रनाम पनि गाउनुभएको छ। स्त्री धर्महरूलाई राम्रो व्याख्या दिएको छ, स्त्री आमा दिदीबहिनीहरूलाई, राजालाई पनि राम्रो उपदेश दिएको छ, तर कसैले मान्दैनन् स्त्री धर्म। छोरी मान्छेहरू बिहान छिटै उठ्नुपर्छ, घाम उदाउनुभन्दा अगाडि नै, धेरै रिसाउनु हुँदैन, झर्किनु हुँदैन। छोरी मान्छेको हातबाट कुनै जीवजन्तु मार्नु हुँदैन, किन तपाईँहरू जन्मदाता हो नि। संसारमा सबैभन्दा ठुलो व्यक्तिलाई, प्राणीलाई, राजालाई जन्माउने पनि त्यही आमा हो, त्यही छोरीचेली हो। त्यसैले यसको कथामा कपिल देव संवादमा गएर भन्ने छु है। त्यसैले त्यो राजधर्म ब्राह्मणलाई पनि भन्नुभयो, ब्राह्मणले जप राम्रो गर्नुपर्दछ, भगवानमा खुब श्रद्धा गर्नुपर्दछ, अनेक प्रकारको धर्मको व्याख्या गर्नुभयो। अब भगवानलाई भन्नुभयो, भगवान अब म त मर्ने बेला भयो, म तपाईँलाई राम्रो एउटा कुरा माग्छु, मलाई दिनुहोस् न प्रभु, म तपाईँको रूप हेर्न चाहन्छु भनेर भगवानलाई पुकारा गर्न लाग्नुभयो भीष्म पितामहले। सबैलाई स्तम्भित गरेर भगवानले त्यहाँबाट भीष्म पितामहले अब भीष्म स्तुति गाउनुहुन्छ। हामी पनि कलाकारको साथमा सङ्गीतमा भीष्म स्तुति गाएर त्यसको अगाडि केही कथा हजुरलाई हामी सुनाउनेछौँ। बोलो आनन्द कन्द भगवानको हो। अब यहाँनिर भीष्म पितामहले स्तुति गर्न लाग्नुभयो भगवानलाई। इति मति रूपकल्पिता वितृष्णा भगवती सात्वत पुङ्गवे विभुम्नि ससुखमुपगते कचिदिर्हर्तु प्रकृतिमुपेयुषियद भव प्रवाह। त्रिभुवन कमलं तमालवर्णं त्रिभुवन कमलं तमालवर्णं रविकर गौरवरं
तमालवर्णं गौरवराम्बरं दधाने
वपुरलककुलामृतां जनाब्जं विजय सखे रतिरस्तु मे न बन्ध्वा।
मेन बद्ध्वा
क्युदितुरगरजो विधुं न विश्वं कचलुलित श्रमवार्यलङ्कृतास्येः मम निशित शरीर विभिन्द्यमान पुचिविलसद कवचेस्तु कृष्णात्मा। सपदि सखी वचो निशम्य मध्ये निज परयोर्बलयो रथं निवेश्य स्थितवती परसैनिकायो रक्षणारितवती पार्थ सखे रतिर्ममास्तु। व्यपहित पृतनामुखं निरीक्ष्य स्वजना वदादिमुखस्य दोषबुन्ध्वा कुमतिमहरदात्मविद्यया यः चरणरति परमस्य तस्य मेस्तु।
स्वनिगम पहाय प्रतिज्ञामृतमधिकर्तुमवमलुथो रथस्थः। भागवत भगवानको। अब सुन्नु है अर्थ, यसलाई भीष्म स्तुति भनिन्छ। भीष्म पितामहले मर्ने बेलामा भगवानको महिमा गाउनुभएको यो सुन्नाले हामीलाई पनि मोक्ष हुन्छ। मर्ने बेलामा भगवानको याद आउँछ। इति मति रूपकल्पिता वितृष्णा। भगवान, मेरो मनमा मैले कुनै कहिले इच्छा पालिनँ, मैले बिहा गरिनँ, मैले छोरा जन्माइनँ, मैले छोरी पनि मैले जन्माइनँ। प्रभु, मैले राजा हुन पनि मैले इच्छा गरिनँ, मैले कोही मैले मनमा इच्छा पालिनँ। त्यसैले प्रभु यो मेरो इच्छाले रहित भएको मन हजुरलाई म चढाउन चाहन्छु। एउटा कुरा भनौँ, धेरै इच्छा भएको मनलाई भगवानले स्वीकार गर्नुहुन्न। धेरै जन्जालले छोरा नाति पनातिले कसिएको टिनिक्क कसिएको मान्छेलाई पनि भगवानले स्वीकार गर्न मान्नुहुन्न। इति मति रूपकल्पिता वितृष्णा भगवती सात्वत पुङ्गवे विभुम्नि। भगवान, मैले बिहा गर्ने नै इच्छा गरिनँ, मेरो मनमा कुनै बिहाको इच्छा छैन, बिहा गरिनँ प्रभु। मैले सन्तान छोरा पनि जन्माइनँ, छोरी पनि मैले जन्माइनँ, त्यस्तो पवित्र मेरो मन छ भगवान। प्रभु, मैले कुनै दिन राजा हुने पनि मलाई इच्छा लागेन, चाहना मेरो छैन। चाहना नभएको भगवान मनलाई भगवानले खोज्दै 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 हिँड्नुहुन्छ, जहाँनिर छैन छ्याप्प गड बसिहाल्नुहुन्छ। प्रभु, त्यस्तो मेरो मन नभएको, इच्छा नभएको मनलाई स्वीकार गर्नुहोस् न। लु हेर्नुहोस् प्रभु, स्वसुखमुपगते कचिदिर्हर्तो। भगवान, तपाईलाई पूजापाठ गर्दा कोही तपाईँ खुसी हुनुहुन्छ थोडी न, त्यस्तो होइन। स्वसुखमुपगते कचिदिर्हर्तो प्रकृतिमुपेयोसि यद भव प्रवाह। भगवान, तपाईँ आफै आफ परिपूर्ण हुनुहुन्छ, आफै आफ खुसी हुनुहुन्छ। वेदले के भनेको छ? पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। सधैँ पूर्ण हुनुहुन्छ भगवान। मन्द मन हामीलाई जस्तो 12 बजे अँध्यारो, बेलुका अँध्यारो, अलिकति कसैले केही भन्यो भने झनक्क रिसाएर अनुहार कालो, त्यस्तो हुनु न भगवान। स्वसुखमुपगते कचिदिर्हर्तो, सधैँ खुसी रहनुहुन्छ त पनि आफै। मेरो केही चाहना रहेन प्रभु, कहिल्यै मलाई चाहना केही चाहिएन, मलाई त्यस्तो सुन्दर मन छ, हजुरले मलाई स्वीकार गर्नुहोस् प्रभु। यति होइन, त्रिभुवन कमलम तमालवर्णम, आहा रविकर गौरवराम्बरम दधाने। भगवान, तपाईँको रूप कस्तो छ थाहा छ? पुकारा गर्दै हुनुहुन्छ मर्ने बेलामा। त्रिभुवन भनेको संसारमा एउटा वृक्ष छ, त्यो वृक्षको नाम हो तमाल वर्ण, नबिर्सिनु है। यो संसारमा एउटा वृक्ष छ, त्यो वृक्षको नाम हो तमाल वर्णम। रविकर गौरवराम्बरम दधाने, बिहान उदाउँदै गरेको सूर्य गएर सूर्यको किरण तो कालो कालो नाम गरेको तमाल वर्णमा वृक्षमा जब सूर्य भगवानको पहेँलो पहेँलो किरण लाग्दा क्या चमक देखिन्छ प्रभु, त्यस्तै तपाईँको शरीर चमकदार छ। रविकर गौरवराम्बरम दधाने, तपाईँको मुखमण्डल कस्तो छ प्रभु? बपुरलककुलावृतां जनाब्जं विजय सखे रतिरस्तु न मे नवध्वा। भगवान, तपाईँका कपाल घुङ्रिएको छ, मुखमण्डल अगाडिपट्टि कपाल झरेको छ, त्यसैले त घुङ्रिएको केश नटवर वेश हो, घुङ्रिएको केश नटवर वेश। प्रभु, तपाईँका कपाल अगाडि छरिएर घुङ्रिएका कपालले तपाईँका मुखमण्डलमा शोभा पाएको छ प्रभु, तपाईँलाई मेरो नमस्कार छ। प्रभु, यति मात्र होइन, त्यस्ता भगवान तपाईँले अर्जुनलाई सखा सखा भनेर बोलाउनुहुन्छ, त्यस्ता प्रभु तपाईँमा मेरो मन लागोस् न। यसरी पुकारा गर्ने भगवानलाई हामीले। खालि घन्टी बजाएर छोराछोरीलाई मात्रै अनेक अनेक छोरालाई एमए बिए डिग्री पास त्यो होइन है। यो भक्ति सिकाएको हजुरलाई मैले मन नदुखाउनु है प्रभु। तब जब तपाईँ महाभारतकै युद्ध गर्न जानुहुन्थ्यो नि, अनेक सैनिकहरू थिए, अनेक योद्धाहरू थिए, तिनीहरूलाई हजुरले बीच रथमा लगेर हेर्नुभयो, सबैको प्राणलाई आयुलाई खिचेर लिनुभयो प्रभु तपाईँले। त्यो म सबै देखिरहेको थिएँ। यति मात्रै होइन, अगाडि गाउनुहुन्छ, हे भगवान तपाईँ कस्तो हुनुहुन्छ भने त्यति मात्रै नभएर सबैको रक्षा गरेर सबैको आयुलाई पनि खिच्नुहुन्छ, त्यस्ता प्रभु तपाईँलाई नमस्कार छ। प्रभु एउटा कुरा थाहा छ, जब तपाईँ र मेरो र अर्जुनको घोर घमासान युद्ध भयो, एकदम अर्जुनले भीष्म पितामह हजुरबालाई जित्नलाई साह्रो साह्रो पर्यो, किनकि परशुराम शिष्य हुनुहुन्थ्यो भीष्म पितामह, अर्जुन हुनुहुन्थ्यो द्रोणाचार्य शिष्य हुनुहुन्थ्यो, तब गुरुका पनि गुरु हुनुहुन्थ्यो भीष्म पितामह, त्यसमाथि पनि हजुरबा, तो पनि तपस्वी, तो पनि शक्तिले ओतप्रोत गङ्गाका पुत्र हुनुहुन्थ्यो, सत्यव्रत जसको नाम थियो, उहाँलाई जित्न कोही चान्चुने चिज थिएन। तपाईँको मुखमण्डलमा जब प्रभु पसिना आएको थियो, त्यो घोडाबाट हात्तीबाट महाभारतको युद्धमा जब त्यो पैतालाबाट गएको, हात्तीको घोडाको पैतालाबाट गएको त्यो धुलोले मुखमण्डलमा छ्याप्प लागेको थियो प्रभु। मैले हानेका बाणले तपाईँका कवचलाई भेचेर तपाईँको छातीमा बाण लागेको थियो प्रभु। अर्जुनले मलाई जित्न सकेको थिएनन्, तपाईँले मलाई मार्नका लागि माथि रथबाट हाम फाल्नुभयो भगवान। तपाईँहरूलाई थाहा छ, महाभारत पढ्नुहोस् त, महाभारतमा कृष्ण चरित्रमा या भागवतमा के आउँछ? भगवान कृष्ण स्वयंले मार्न जानुभयो, त्यतिखेर पृथ्वी थरर काम्नुभयो। रथबाट मेरो भगवान जब हाम फाल्नुभयो, पृथ्वी थरर काम्नुभयो। भगवानले लगाएको दोपट्टा थियो, त्यो दोपट्टा फुत्त भुइँमा गिर्यो, पृथ्वीलाई शान्त गर्नुभयो। भगवानले लगाएका वस्त्र खान्छन्, हिँड्छन्, बल्छन्, चोड्छन्, तपाईँका हाम्रा जस्ता यी प्राकृतिकबाट बनेका वस्त्र होइनन्। भगवानको वस्त्र भनेको अप्राकृतिक वस्त्र हो। पृथ्वीलाई किन सान्त्वना दिन जानुभयो? पृथ्वी काम्नुभयो भगवान युद्ध गर्न जाँदा। यसको रहस्य थाहा छ हजुरहरूलाई? महाभारतमा भगवान कृष्णले म शस्त्र अस्त्र उठाउँदिनँ भनेको थियो। आज भीष्म पितामहलाई मार्न जाँदाखेरि पृथ्वी काम्नुभयो, भगवानले सत्य प्रतिज्ञा तोड्नुभयो भनेर पृथ्वीलाई सान्त्वना दिन भगवानले लगाएको दोपट्टा झरो भुइँमा र नडराउनु देवी पृथ्वी आमा, भगवानले प्रतिज्ञा तोड्नुहुन्न भनेर चाहिँ त्यस प्रकारले पृथ्वीलाई सान्त्वना दिन तपाईँले लगाएको दोपट्टा झरेको प्रभु। भगवानले गएर सिधै रथको चक्रलाई लिएर हातमा उठाउनु भएर त्यसलाई चक्र बनाएर प्रयोग गरेर मार्न आँट्नु भएको थियो। त्यतिखेर अर्जुनले गएर गोडा ढोग्नुभयो, हे भीष्म पितामह, हे भगवान नमार्नुहोस्, प्रतिज्ञा नतोड्नुहोस्, मै मार्छु। भगवान कृष्णले भन्नुभयो, अरे पितामह, एउटा हजुरबा भएर सारा नाति पनातिको खुन बगाएर बस्ने भनेर धेरै गाली गर्नुभयो, शिक्षा दिनुभयो। अन्तिममा गएर शिखण्डीद्वारा उहाँलाई अर्जुनद्वारा उहाँको अन्त्यमा हजार बाणमा शेष शय्यामा पार्नुभयो। यो दृश्यलाई भगवान मैले देखिरहेको छु, यो सबै तपाईँबाट भएको छ प्रभु, मलाई तपाईँलाई नमस्कार छ। यति मात्र होइन, यहाँनिर भन्नुहुन्छ भगवान तपाईँको रूप कस्तो छ? ललित गति विलास बल गुहास प्रयण निरीक्षण कल्पित रुमान। भगवान तपाईँको हिँड्ने चाल लमक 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 लमक, जसले एकपल्ट हेर्छ नि हिँडेको, हिँडेर देखेरै राम्रो छ। अनि अर्कोपट्टि भन्नुहुन्छ त्यति मात्र होइन प्रभु, तपाईँको मुस्कान राम्रो छ, बडा सुन्दर मसक्क मुस्काउनुहुन्छ नि, त्यो मुस्कान यति राम्रो छ भगवानको, त्यो देख्ने वयोवृद्ध बाबाहरू, आमाहरू, नरनारीहरू, गोपिनीहरू, जङ्गलका वृक्षका चराहरू, भेलिनीहरू, जङ्गलका पशुहरू, वनमान्छेहरू पनि भगवानको चालमा, भगवानको मुखमण्डलमा, भगवानको स्वरूपमा लालायित हुन्छन्, वृक्षहरू पनि लालायित हुन्छन्। यो प्रसङ्ग गोपिनी प्रसङ्गमा गएर हजुरलाई म वर्णन राम्रो गरेर बताउनेछु। हे प्रभु तपाईँको त्यस्तो चाल छ भगवान। त्यति मात्र होइन, तपाईँको हेर्ने तरिका कति राम्रो छ। प्रयण निरीक्षण कल्पित रुमाना, प्रभु तपाईँलाई संसारले अधिकभन्दा अधिक प्रेम गर्नेछन्, छन् कि छैनन् त? हेर्नु त आज संसारभरि सबैले प्रेम गर्छन् कृष्ण भगवानले, कसले गर्दैनन्? मूर्खले मात्रै गर्दैन। जो शिशुपालका वंशजहरू छन्, जो रावणका वंशजहरू छन्, जो कुम्भकर्णका वंशजहरू छन्, यस्तो परमात्मालाई प्रेम नगर्ने को कस्तो मान्छे हो त्यो? जगतमा यति पूजनीय, यति वन्दनीय, बडे बडे देवताहरू जसको अगाडि शिर झुकाउँदछन्, 33 कोटी देवताले नमन गर्न पनि पाउँदैनन्, लालायित हुन्छन्, आकाशमै भक भकी रुन्छन्। त्यस्ता परमात्मालाई नमान्ने हामी कति सठ कति मूर्ख। हे भगवान तपाईँलाई सबैले प्रेम गर्दछन्, यति मात्रै होइन प्रभु, अगाडि भन्नुहुन्छ हे भगवान ठुला ठुला मुनिहरूले पनि हजुरलाई नमस्कार गर्दछन्। हे कन्हैया तपाईँलाई अग्रगण्य पूजा गर्ने योग्य हुनुहुन्थ्यो, तपाईँ अगणित हुनुहुन्छ, तपाईँ कसैले जान्न सक्दैनन् प्रभु। मेरो मर्ने बेलामा मर्ने बेला भयो, हामीलाई पनि त्यस्तै भन्नु क्या, हामी मर्ने बेलामा प्रभु यसो दर्शन दिनु, मर्ने बेलामा हाम्रा घरमा वंशजले यसो शालिग्रामको जल मुखमा हालिदिनु, यसो गङ्गाजल तुलसी पत्ता त्यस्तो पाइयोस् भनेर अघिदेखि पोकरा गर्नु, भगवान्सित माग्नु है। किनकि यहाँनिर मर्ने बेलामा उहाँले धेरै स्तुति गर्नुहुन्छ। जिह्वे सदैवं भज सुन्दराणि नामानि कृष्णाय मनोहराणि। भगवान यसो भन्नु, भगवानलाई पुकार, हे भगवान यो जिब्रोमा सधैँ जिह्वे सदैवं भज सुन्दराणि, राम्रा राम्रा मात्रै कुरा निस्कियोस्, यो जिब्राबाट अर्काको निन्दा ननिस्कियोस्, कहिले अर्काका कुरा कहिले काट्न ननिस्कियोस्। भगवान भज सुन्दराणी, क्या राम्रा राम्रा भजन छन्, सुन्दर सुन्दर भजन निस्कियोस्। हे भगवान, हे तपाईँको नाम जप्न पाइयोस् प्रभु, तपाईँलाई नमस्कार छ भगवान। सुखावसाने इदमेव सारं दुःखावसा बसो न इदमेव ज्ञानम देह वसाने इदमेव जाप्यम गोविन्द दामोदर माधवेति। भगवान देह वसाने, जब यो शरीर मर्ने बेला हुन्छ भगवान, हे कन्हैया, जब हामी प्राण छुट्ने बेला हुन्छ, अरू केही आउँदैन त्यतिखेर। देह वसाने इदमेव जाप्यम, भगवान तपाईँको हे कृष्ण, हे सर्वेश्वर, हे प्रभु, हे भगवान भनेर एउटा मात्रै नाम आयो भने कति न कति पतित प्राणी पनि तर्दछ प्रभु। मलाई मर्ने बेलामा त मेरो ज्ञान केही पनि हुँदैन, हुँदैन। जीवनभरि जहाँ प्रेम गरेको छ त्यहीँ जान्छ मर्ने बेलामा जीव। त्यसैले त्यतिखेर त्यो नहोस्, मर्ने बेलामा मलाई तपाईँको नाम खुब याद आओस् भगवान, अथवा एकपल्ट तपाईँको नाम आओस्। देह अवसान, यो शरीर जब पाञ्चभौतिक शरीर छोटेर जाने हुन्छ त्यतिखेर मेरो तपाईँमा ध्यान लागोस् प्रभु भनेर यसरी स्तुति गर्नु है, यसलाई भक्ति भनिन्छ। ल नोकरी सोकरी नमाग्नु, सबै जो पहिले प्रारब्धमा लेखेको छ त्यही चिज आउँछ। अन्तिममा नरक जानु नपरोस्, दुःख नपाइयोस् भनेर भगवानलाई देह अवसाने इदमेव जाप्यम हे गोविन्द दामोदर माधवेति भनेर यस प्रकारले भगवानलाई खुब पुकारा गर्नुभयो। अन्तिममा भन्नुहुन्छ तमिम महजम शरीरभाजम हृदि हृदि धिष्ठितमात्मकल्पितानां। भगवान मिठो कुरो सुन्नु, शरीरलाई शरीर रूपी नगरलाई निर्माण गरेर त्यही शरीरभित्र तपाईँ बस्नुहुन्छ भनेको अर्थ बुझ्नुभयो? कसले भनेको? भीष्म पितामहले। यहाँ लेखेको छ है, तमिम महजम शरीरभाजम। आहा, पहिले शब्दलाई बुझ्नुहोस्। मान्छेको शरीर रूपी नगरलाई निर्माण गर्नुभयो अनि त्यो निर्माण गरेर त्यही भित्र प्रवेश गरेर बस्नुभयो प्रभु। आहा, शरीरभाजम हृदि हृदि धिष्ठितमात्मकल्पितानां। त्यो लमक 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 हिँड्ने गाई घोडा भेक्रा बाख्राभित्र पनि तपाईँ नै हुनुहुन्छ प्रभु। त्यो आठ ठाउँ भाँचिएको सर्पभित्र पनि तपाईँ हुनुहुन्छ, फुरफुर उड्दै गरेको चराभित्र पनि तपाईँ नै हुनुहुन्छ, राजाभित्र पनि तपाईँ नै हुनुहुन्छ, ब्राह्मणभित्र पनि तपाईँ नै, क्षेत्रीभित्र पनि तपाईँ नै, स्त्रीभित्र पनि तपाईँ नै, बालकभित्र पनि तपाईँ नै। शरीर भाजम, यो शरीर बनाएको भगवानको घर हो, ध्यान दिनु। यो हजुरहरूको घर, यो मेरो शरीर, तपाईँको शरीर, मेरो शरीर, यी देखेका जति प्राण सास फेर्ने शरीर भगवानको घर हो। घरलाई रक्षा गर्नु, भत्काउनु होइन नि। ध्यान दिनु हजुरले, चिन्नु पहिले, त्यस्ता चिजलाई जान्नुपर्छ। कथा सुनेर, कथा सुन्यो भन्दा सुन्यो भनेर मात्रै हुँदैन, कथा सुनेर जीवनमा लिने हो क्या, जीवनमा लिएर उतार्ने हो। किनकि यो शरीर, तपाईँको शरीर भनेको भगवानको घर हो, मेरो शरीर पनि भगवानको घर हो। त्यसैले शरीरलाई सधैँ हिफाजत राख्नु, रक्षा गर्नु, शरीरको रक्षा गरौँ भने धर्मको रक्षा हुन्छ। चिन्नु आफूभित्र भएको। यसरी धेरै स्तुति गर्नुभयो भगवानले, दिव्य दर्शन दिनुभयो। भीष्म पितामहको शरीरबाट एउटा ज्योति निस्क्यो, तप धप बल्दै गरेको ठाडो ज्योति जस्तो निस्क्यो। ज्योति गएर भगवानमा गएर सरक्क त्यो प्रवेश भयो, मोक्ष भयो। बोलो सर्वेश्वर भगवानको। यसलाई भीष्म स्तुति भनिन्छ। मैले संक्षिप्त वर्णन गरेँ हजुरहरूलाई। यो पाठ जसले दैनिक गर्दछन् भने मर्ने बेलामा भगवानको याद आउँछ। यो कथालाई दैनिक याद गर्नाले मर्ने बेलामा भगवानको याद आउँछ। मर्ने बेलामा भगवानको याद आउनु नै सबैभन्दा ठुलो धर्म हो मानवको है।
एकछिन शान्त भयो, सबै देवताहरू शान्त। कोही मान्छे मरेर मौन बस्छन् नि, त्यस्तै मौन भयो। आकाशका देवताहरू, स्वर्गका देवताहरू, सबै नगरवासीहरू, राजा रानीहरू त्यहाँ गएका सबै मौन भए। भीष्म पितामहले त्यो शरीरलाई, भीष्म पितामहको शरीरलाई लगेर अन्त्येष्टि कर्म गर्नुभयो। त्यो पानीहरू लगेर, त्यो अस्तु हुन्छ नि, एउटा कुरा भनौँ, अस्तुहरू लगेर नदीमा विसर्जन गर्नुपर्छ। बाबुआमा मऱ्यो भने अस्तुलाई गयामै लगेर सेलाउनु उत्तम हुन्छ, किनकि गयामा जति हजार वर्ष जति दिन बस्छ त्यति हजार करोड वर्षसम्म पितृहरू कहिले नरक जाँदैन, सुखी भएर आनन्दले रहन्छन्। बुझ्नुभयो नि त। अरू खोलातिर लगेर बदाएको महत्त्व हुँदैन। गरुड पुराणमा लेखेको छ गयामै विसर्जन गर्नु। धेरैजना छोरा छन् भने छोरी छन् भने त्यतिखेर लानु, छैनन् भने त्यतिखेर लानुपर्छ भने केही प्रमाण छैन, पछाडि लाँदा पनि हुन्छ। गाउँमा धेरैवटा रुल हुन्छ कि एउटाले एउटा भन्छ, अर्कोले अर्को भन्छ, त्यो सुन्दा सुन्दै त्यो गर्ने मान्छे पागल हुन्छ। अब छँदैछन्, एउटै मात्रै छोरो छ, एउटै मात्रै छोरी छन् भने के गर्ने त भन्दा कामसाम सक्ने ओर्ने, बाहिर अलग राख्ने, अनि सकेपछि सबैजना गएर सरक्कसँगले अस्तुलाई एउटा श्राद्ध प्रकारले विसर्जन गर्ने, गयामै पुर्याउने। हरिद्वारतिर बद्री केदारनाथतिर पुर्यायो भने अझै राम्रो हो, गङ्गा बग्नु भएको ठाउँ पुर्यायो भने अझै राम्रो हो। जति दिन जति घन्टा त्यहाँ रहन्छ त्यति युगसम्म पितृहरू आनन्दले स्वर्गमा बास भगवानको धाममा प्रवेश गर्दछन्। यो सन्तानको परम पहिलो कर्तव्य हो। प्रेमले भनौँ न राधे राधे। त्यो अस्तुलाई लगेर युधिष्ठिर राजाले लगेर सेलाउनु भयो पानीमा, अनि रुनुभयो घ्वाँ घ्वाँ सबैजना वरिपरि युधिष्ठिर, भीमसेन, अर्जुन, नकुल, हजुरबाले हामीलाई हातमा बोलाएर डुग्लाएको घ्वाँ घ्वाँ रुनुहुन्छ। कुन्ती पनि रुनुहुन्छ। कुन्तीलाई धेरै माया गर्नुहुन्थ्यो, पाण्डवलाई यति माया गर्नुहुन्थ्यो नि बाबा, त सबैलाई माया गर्नुहुन्थ्यो। यस्ता हाम्रा परम पिता आज मरेर जानुभयो भनेर सबैजना रुनुभयो। ऋषि महर्षिहरू तपस्या गरेर बसेका ऋषिहरू आएर सम्झाउनु, हेर्नु कालको गति यस्तै हो, जो आएको छ त्यो जानुपर्छ एक दिन, त्यसैले दुःख शोक नगर युधिष्ठिर भनेर सबैले सान्त्वना दिँदै दिँदै भगवान सहित पाण्डव नगरमा फर्केर आउनुभयो। आउँ एउटा मिठो भक्ति शक्ति त्यहाँबाट अगाडिको दिव्य पावन प्रसङ्ग हजुरलाई म सुनाउने छु। बोलो रामचन्द्र भगवानको।